म आज तपाईहरुलाई चिकन टिक्का मसला बनाउन सिकाउन गइरहेको छु र तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। र यो चाहिँ भयो मेरो सेटअप र तपाईहरुलाई चाहिने भनेको पहिला चिकन टिक्का बनाउनु पर्छ। पहिला चिकन टिक्का बनाउनुको लागि चाहिँ तपाईलाई यो दही, क्लासिक दही, अन्तखेरि यो कासुन्दी मेथी, यो चिकन टिक्का बनाउनु लागि चाहिँ यो चिल्ली पाउडर र यो गरम मसला, यो भयो तपाईको सर्सोको तेल र यो चाट मसला र यो chilli powder, ginger garlic paste, यो सल्ट चाहिन्छ। र यिनीहरूमध्ये यो फ्रेस क्रिम भयो र यो अमुल बटर, यो काजु र होल गरम मसला अनि यो ड्राई चिल्ली, यो तपाईहरुको यो धनियाँ पत्ता, यो तपाईहरुले देखिसक्नु भएको छ, ओनियन, गार्लिक र टमाटर। को तपाईलाई चाहिँ आज म यो म्यारिनेसन बनाउन गइरहेको छु हैन, म्यारिनेसन बनाउन सिकाउन गइरहेको छु। यो चाहिँ तपाईको 3 टेबल स्पुन काश्मीरी चिल्ली पाउडर, यो तपाईहरुको जिन्जर गार्लिक पेस्ट। तपाईहरुले यसलाई होल जिन्जर र गार्लिकलाई पनि तपाईले पेस्ट बनाउन सक्नुहुन्छ र मैले चाहिँ यो रेडिमेड युज गरेको छु। र तपाईहरुमाझ फेरि म देखाउन गइरहेको छु यो गरम मसला। यो अलिकति स्पाइसको लागि मैले चिल्ली पेस्ट युज गरेको छुइनँ र अलिकति स्पाइसको लागि यो चिल्ली पाउडर दिँदैछु, त्यहाँ राखिदिँदैछु। तपाईहरुको माझ यो चाट मसला र यो जिरा पाउडर हो, मिक्स गरेर राखेको थिएँ। र यो कासुरी मेथी, अनि तपाईहरुले यसमा आमचुर पाउडर पनि राख्न सक्नुहुन्छ। अब आमचुर पाउडर चाहिँ मेरोमा छैन र मैले राखेको छुइनँ। यो भयो लेमन जुस। लेमन जुस दिँदैछु। लेमन जुसको पश्चात तपाईहरुलाई मैले यहाँनिर सल्ट, तपाईहरुलाई कति लाग्छ टेस्ट अनुसारले तपाईले सल्ट राख्न सक्नुहुन्छ। र यसरी मिक्स गरेर मिक्स गर्नुहोस्। यो तपाईलाई अघि नै भनेको थिएँ चाहिँ यो तेल, सर्सोको तोरीको तेल। यो भयो दही। तपाईले यसमा ह्याङकट युज गर्नुभयो भने अझै राम्रो हुन्छ। र यो तपाईहरुलाई चाहिँ धनियाँ चप गरेर देखाउन गइरहेको छु। धनियाँ चाहिँ यो पनि चिकन टिक्कामा हाल्नुभयो भने राम्रो टेस्ट। र यो धनियाँ। र यसलाई पनि मिक्स गरेर यसरी मिक्स गर्यो भने अब यो मेरो एकदम रेडी भइसकेको छ। चिकन टिक्का मसलाको म्यारिनेसन रेडी भयो र तपाईहरुलाई देखाउन गइरहेको छु। यो आधा किलो चिकन यसमा म्यारिनेट गरेर तपाईहरुले 1 घन्टा भन्दा ज्यादै राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, यस्तो भइसकेको छ। ल, र म यसलाई 1 घन्टाको लागि म यसलाई म्यारिनेसनलाई राख्दैछु। त्यसै पनि तपाईहरुमा आज यो मसला बनाउन सिकाइरहेको छु, चिकन टिक्का मसलाको मसला। यो तेल, प्याजलाई फेरि भुन्ने, खोर्सानी, मसला बनाउन सिकाइरहेको छु। टमाटर भयो र यो काजु। तपाईहरुले यसको जग्गामा मगज पनि युज गर्न सक्नुहुन्छ, मेलन सिड्स। नुन स्वाद अनुसारले, काश्मीरी चिल्ली पाउडर, जिरा पाउडर, यति हालिसकेपछि तपाईले फेरि यसरी चलाइदिनुहोस्। र तपाईले 2 मिनटको लागि यसरी ढक्कन लगाएर राखिदिनुहोस्। 2 मिनट भइसक्यो र तपाईले यसरी ढक्कन निकालेर गरम मसला, अलैँची, केसर, यो छोटा अलैँची, ल्वाङ, मरिच, सिनेमन स्टिकहरू हालेर तपाईले फेरि पनि यसलाई चलाउन सक्नुहुन्छ। यो चाहिँ म आज रोटीसँग खानुको लागिलाई चाहिँ तयारी गर्दैछु। हेर्नुहोस्, यस्तो भइसक्यो र लगभग अब यो भइसक्यो भन्दा हुन्छ। र अब यसलाई हामी ग्राइन्डरमा लाएर पिस्छौँ, यसलाई ठन्डा बनाएर। र यो भइसक्यो। मसला भयो भने है, यो मसलालाई चाहिँ अब म पिस्न गइरहेको छु। हेर्नुहोस्, अब यो मसलालाई चाहिँ हामी मिक्सी जारमा हालेर पिस्छौँ। र चिकन टिक्का बनाउनु लागि मेरो तन्दुर तन्दुर पनि प्राय अब रेडी भइसकिगएको छ है साथी हो। आगोहरू एकदम रेडी भइसकेको छ तन्दुर पनि। अब यो माथि टक्कसँगले चिकन सेकेर चाहिँ चिकन टिक्का मसला बनाउन जान्छौँ। र हेर्नुहोस्, तन्दुर पनि प्रायः रेडी भइसक्यो। यसरी बनाएको छु मैले भट्टी, तन्दुरको लागि चाहिँ यसरी भट्टी बनाएको छु है। र यहाँ कोइला बनाउने कार्यक्रम भइरहेछ तपाईँहरूको चाहिँ यो चाहिँ। र साथी हो, यो चाहिँ मेरो सिक, यो सुइरो रेडी भइसकेको छ। र तपाईँहरूलाई म चिकन टिक्का पनि मेरो रेडी छ है। तपाईँहरूलाई चिकन टिक्का यस्तो भइसकेको छ। र अब उनेर चिकन टिक्का चाहिँ सेक्न गइरहेको छु। यहाँ हेर्नुहोस्, चिकन टिक्का चाहिँ अब यस्तो छ हो। अन्त अब यसलाई यहाँनिर यसरी सेक्नुपर्छ। तपाईँहरूले यसरी पिकनिकमा पनि खानु सक्नुहुन्छ, यो यत्तिकै खाँदा पनि हुन्छ। र यसलाई अब हामी त्यो मसला बनाउन गइरहेको छु, तर तपाईँहरूले यत्तिकै खाँदा पनि हुन्छ यसलाई। र अब यसलाई 15-20 मिनट त लागिहाल्छ पाक्नु लागि। साथीहरू, मेरो चिकन टिक्का हेरिदिनुहोस्, तपाईँहरूको सामु कस्तो भइरहेको छ र कमेन्ट्स पनि गरिदिनु होला। कमेन्ट्स गरिसकेपछि तपाईँहरूले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु नबिर्सिनु होला, किनभने बेल आइकन दबाउँदाखेरि मैले जति पनि भिडियो अपलोड गर्छु हजुरहरूको सामु पहिला नोटिफिकेसनमा आइहाल्छ। त्यसकारण तपाईँहरूले बेल आइकन दबाउनु चाहिँ नबिर्सिनु होला। र अब यो चिकन टिक्का रेडी भइसकेको छ पाकेर पनि। र यसलाई चाहिँ अब यतिको खाँदा पनि भयो। यसलाई चाहिँ अब कसरी खाने भन्दाखेरि स्न्याक्सको रूपमा खाँदा पनि हुन्छ। यसलाई चाहिँ अब अलिकति माथिबाट निम्बु निचोडेर र अलिकति चाट मसला र अलिकति धनियाँ छरेर खाँदाखेरि राम्रो हुन्छ। ल हेर्नुहोस्। र अघि पिसेको मसलालाई कसरी पकाउने भन्दाखेरि चाहिँ अब तेल हाल्ने हैन। तेल हालिसकेपछि तपाईँले यसमा अलिकति जिरा पड्काउने, जिरा अब सर हालिसकेपछि लसुन, कुच्याएको लसुन नत्र भने अलिकति चप गरेर, फाइन चप गरेर लसुनलाई यसरी हालेर मजाले ब्राउन कलर आइन्जेलसम्म यसलाई पकाउने। ब्राउन कलर आइसकेपछि तपाईँहरूमा आज यो अब onion, chop onion, fine chop गर्नुपर्छ ओनियनलाई। यो यसरी ओनियन हाल्ने। ओनियन हालिसकेपछि यसरी हल्का एक दुईवटा तपाईँलाई स्पाइसी कस्तो लाग्छ त्यो अनुसारले ग्रिन चिल्ली हाल्ने। र यसरी ginger garlic paste हालिसकेपछि तपाईँले यो जिन्जर गार्लिक पेस्टलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ, किनभने जिन्जर गार्लिक पेस्ट चाहिँ अलिकति र फ्लेभर आउन सक्छ र यसलाई राम्रोसँगले तपाईँले पकाउनु सक्नुपर्छ। र यसलाई फेरि अब टमाटर हाल्दैछु, चप टमाटर यति हालिसकेपछि मजाले पकाउने यसलाई। यसरी पकाइसकेपछि तपाईँ पकाउनुहोस् मजाले। र साथी हो, यो चाहिँ तपाईँहरूले घरैमा बसेर मजाले खान पनि सक्नुहुन्छ, मजाले पकाएर यसरी पकाएर तपाईँले खान सक्नुहुन्छ। र तपाईँहरूले ट्राई गर्नुहोस् घरमा। अब हामी माथिबाट अलिकति हर्दी राख्दैछौँ, बेसार राखिसकेपछि तपाईँले कलर किन बेसारको यस्तो भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला, तर किनभने यहाँभित्र मेरोमा क्यामेरा त्यति फोनको क्यामेराबाट बनाएको हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूमा आज त्यति राम्रो क्वालिटी ल्याउन सकिरहेको छैन। तपाईँहरूको सपोर्ट, राम्रो सपोर्ट गर्नुभयो भने म पछि राम्रो क्वालिटीमा अरू भिडियोहरू तपाईँहरू सामु देखाउन सक्छु भन्ने आशा राख्दछु। र यो अब मसला हालिसक्यौँ हामीले, अघि पिसेको मसला यो यसरी हाल्ने, हालेर मजाले पकाउने यसलाई, ताकि यो जब कहिले कति बेलासम्म पकाउने भन्दाखेरि यसले तेल छोड्छ, जबसम्म तेल छोड्दैन तबसम्म यसलाई पकाइरहने। र यसरी पकाउँदै अब मलाई अलिकति मेरो मसलाको कलर राम्रो लागेको थिएन, त्यही भएर मैले अलिकति यसलाई काश्मीर चिल्ली पाउडर कलरको रूपमा हालेँ र यसरी कलर राम्रोसँग आयो। र यसरी पानी हाल्दै तपाईँले पकाउँदै जाने। र अब यसरी उम्लिँदैछ, हल्का तेल पनि छोड्दै जाँदैछ। तपाईँहरूलाई स्वाद अनुसारले तेल, स्वाद अनुसारले तपाईँले नुन हाल्न सक्नुहुन्छ। तपाईँहरूले टेस्ट गरेर तपाईँको खाना कस्तो हुँदैछ हेर्नुहोस्। फेरि पनि तपाईँलाई अनुरोध गर्दछु कि लाइक, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकन दबाइदिनुहुन्छ भन्ने आशा गर्दछु। र जतिसक्दो तपाईँहरूले साथीहरूलाई पनि यो रेसिपी सेयर गरिदिनुहोस्। यसरी अब तेल निक्लिन थालिसक्यो, तेल छोड्न थालिसक्यो र तेल छोडिसक्यो, लगभग प्राय यो मेरो पाकिसक्यो मसला। अब मैले यसमा चिकन टिक्का हाल्दा हुन्छ। यसरी चिकन टिक्का हाल्न गइरहेको छु र यसरी चिकन टिक्का हाल्नुहोस् तपाईँहरूले पनि। र अब यसलाई बिस्तारै हेर्नुहोस्, कलर चेन्ज हुँदै जान्छ यसको।
अब भने चाहिँ तपाईँहरूले चिकन टिक्का हाल्न सक्नुहुन्छ।
लगभग प्राय अब
र यसरी म चिकन टिक्का हालिरहेको छु, तपाईँहरूले पनि यसरी चिकन टिक्का हाल्न सक्नुहुन्छ।
सर्भ गर्ने बेला भइसकेको छ हाम्रो चिकन टिक्का।
र अब यसलाई हल्का रूपमा चलाएर एकछिन पाक्न दिने।
या हेर्नुहोस्, अब
र यस्तो मजाको भइसकेको छ भने चिकन टिक्का हेर्नुहोस् त।
अझ राम्रोसँग पकाउने। मलाई त कति बेला खाउँ खाउँ लागिसक्यो।
अब यसलाई मसला भिज्न दिने राम्रोसँगले,
हेर्नुहोस्, वाह, ग्रेभी पनि मजाको भइसकेको छ।
एकदमै राम्रो भइसकेको छ हेर्नुहोस्।
र अन्तिममा के गर्न पर्छ भने कसुरी मेथी पाउडर हल्का पाउडर बनाएर हाल्दा पनि हुन्छ।
वाउ।
यसलाई अलिकति रोस्ट गरेर, र मैले त्यतिकै हालिदिइरहेको छु। र यो ड्राई कसुरी मेथी पनि यसरी हाल्नुहोस्। यो चाहिँ हाम्रो फिनिसिङमा चाहिँ यसरी हाल्न पर्ने हुन्छ। र तपाईँहरूले अलिकति गरम मसला फ्लेभरको लागि गरम मसला अलिकति हालिदिनुहोस्। र अब अन्तिममा चाहिँ अब तपाईँहरूले सर्भ गर्नुभन्दा अगाडि चाहिँ हालिसकिसकेपछि तपाईँहरूले सर्भ गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले अब यसलाई एक दुईवटा काम गर्नुपर्ने हुन्छ। फ्रेस क्रिम भन्नाले तपाईँहरू घरमा रहेको क्रिम होइन, बजारदेखि लिएर किनेर तपाईँहरूले अलिकति कस्ट महँगो रहेको छ र पनि यो फ्रेस क्रिम चाहिँ तपाईँहरूले यसरी हाल्नुपर्ने हुन्छ, किनभने राम्रो फ्लेभर आउँछ र टेस्ट पनि राम्रो हुन्छ। त्यस पश्चात अलिकति बटर पनि हाल्नुपर्ने हुन्छ। तपाईँहरूले बटर हालिसकेपछि मजाले चलाइदिने, यसलाई अलिकति चलाइसकेपछि अब लास्टमा अन्तिममा गर्नुपर्ने काम भनेको धनियाँ, चप कोरिएन्डर। र धनियाँ हालिसकेपछि तपाईँहरूले अब भयो, अब पाके तपाईँहरूको एकदम यो चाहिँ खानलाई रेडी भयो। र यसरी तपाईँहरूले घरमा बनाएर खान सक्नुहुन्छ। बिहेमा, घरमा, पार्टीमा तपाईँहरूले चाहे जति जसरी पनि खान सक्नुहुन्छ। यसरी खानुभयो भने चाहिँ तपाईँहरूलाई ल हेर्नुहोस् रेडी भयो। अब यो चाहिँ रोटीसँग खाने। र यो चाहिँ अलिकति कस्टको कुरा गर्दाखेरि चाहिँ अलिकति महँगै पर्न जान्छ, किनभने अब बटर मान्छेले घरमा त्यति युज नगर्ने चिजहरू, बटर भयो, क्रिम भयो, यिनीहरू त्यति युज गर्दैन, कसुरी मेथीहरू।
र यो म खान गइरहेको छु रोटीको पिससँग। त्यो रोटीसँग चाहिँ अझ राम्रो हुने कारणले गर्दाखेरि चाहिँ मैले यो आज बनाएको यो।